नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
लोवर पाबुङ बस्ती सिन्जीमा सिल्भनस लेप्चा फादर बनेकोमा पहिलो पुरोहित धन्यवाद मिसा बलिदान परिवार पक्ष साथै सेन्ट पिटर्स चर्च तनेङले भव्यपूर्वक मनाइदिएका छन्। उक्त कार्यक्रममा विभिन्न पल्लीबाट ख्रिस्ट भक्तजनहरूको व्यापक मात्रामा उपस्थित रहेका थिए भने क्षेत्रवासीहरूको पनि व्यापक मात्रामा उपस्थिति रहेका थिए। सोही आफू फादर बनेकोमा आफूलाई ईश्वरको ठूलो अनुग्रह अनि आफू आशिषित बनेका कुरा फादर सिल्भनस लेप्चाले यसरी बताएका छन्।
आजको कार्यक्रम चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनको लागि राखेका छौँ। विशेष गरेर हामी चार भाइ यसरी परमेश्वरको सेवा गर्दै अनि हाम्रो विशेष गरेर मिनिस्ट्रीमा हामी 14 वर्षको यात्रा पछाडि परमेश्वरले हामीलाई फेरि उहाँको आफ्नै नाममा नियुक्त गर्नुभएको छ र यसरी उहाँको देनलाई सम्झेर, उहाँको आशिषलाई सम्झेर हामी यो आजको कार्यक्रम सफलतापूर्वक उहाँकै देखरेखमा हामीले समापन गर्न सकेका छौँ। त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद।
आज जुन चाहिँ मेरो साइला भाइको यो नवपुरोहित भएको अहिले 8 तारिकदेखि आज यो जुन चाहिँ पहिलो धन्यवादी मिसा थियो, त्यसको लागि म धेरै धेरै परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। अरू यसमा त हामी घर परिवार सबै नै खुसी नै छौँ, किनभने हामीले एउटा छोरालाई जुन चाहिँ भगवान्को दागबारीमा काम गर्नको लागि पठाएका छौँ। अनि हामी विशेष गरी हामी घर परिवार त एकदमै खुसी नै छ। यसको लागि त धेरै धेरै उयो नै छौँ हामी। अरू भन्नु त केही छैन, हामी विशेष गरी हामी भगवान्लाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने ईश्वरकै कृपाद्वारा यो बोलान भएको र आजको दिनको लागि चाहिँ हामी धेरै नै घर परिवार अरू हामी म अनि मेरो परिवार तर्फबाट हामी धेरै नै खुसी अनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
आमा आप्पाहरू सबैजनालाई यस मञ्चमा अगाडि आइदिनुहोस् भनी निवेदन गर्दछु।
सुकबिर खानी लगायत विभिन्न ठाउँमा कृषि विभागबाट हाइब्रिड मकै कृषकहरूको निम्ति बाँडेका छन् भने सोही विषयबारे कृषि विभाग ब्लक 1 कालिम्पोङका सहनिर्देशक जेसन लेप्चाले यसरी जानकारी गराए।
Jason Lepcha, Assistant Director of Agriculture, Kalimpong 1 Block. र यसरी आज हामी यो सुकबिर खानी अरू जुन विभिन्न कालिम्पोङको विभिन्न जग्गामा हामीले यसरी डिपार्टमेन्ट मार्फत यो हाइब्रिड मेज, यो NFSF National Food Security Mission हामीले यसरी बाँडिरहेको छौँ। र आज यहाँ सुकबिर यो एरियामा पनि हामी यसरी धेरै कृषकहरू इच्छुक हुनुहुँदो रहेछ र उहाँहरूलाई हामीले यसरी बाँडिदिँदैछौँ। र अन्य जग्गामा पनि हामीले यसरी यो समलबुङ, निम्बोङ, यो पाब्रिङटारतिर यसरी आजको दिन हामी यसरी बाँड्दै जाँदैछौँ। कारण अब यो मकै रोप्ने सिजन पनि आयो र हाम्रो कृषकहरू धेरैजनाले अब इच्छुक हुनुहुन्छ र उहाँले चाहिँ यो hybrid popularization of hybrid maize हामीले यसरी दिएर उहाँहरूलाई गराउँदैछौँ र यसद्वारा उहाँहरूलाई धेरै लाभ होस् भनेर हामी विभागको तर्फबाट यही गर्दैछौँ। र उनीहरूलाई अलिकति हाइब्रिड मेज चाहिँ कसरी लगाउनु पर्ने यो विषय लिएर हामी जानकारी उहाँहरूलाई दिँदैछौँ। र यसरी आजको दिन चाहिँ हामी यसरी बाँड्दै अरू विभिन्न जग्गामा हामी आजको दिन यसरी कभरअप गरिदिँदैछौँ डिपार्टमेन्ट अफ एग्रिकल्चरले।